1954मा हङकङमा जन्मेका ज्याकी च्यान, चर्चित हलिउड नायक ज्याकी च्यानले यिनै घरको धुरीमा बेसरी फाइटिङ गरेको सिन छ एउटा फिल्म, जुन फिल्म चाहिँ हु एम I अथवा म को हुँ भन्ने यही छायाङ्कन गरिएको थियो। अफ्रिकाबाट सुरु गरेको छायाङ्कन गर्न यहाँ आएर यो फिल्मको धुरीमा ठुलो फाइट गरिएको छ। यो घर 94 मिटर अग्लो छ अनि मुनिको 4 तलासम्म कार पार्क छ र 24 तला चाहिँ अफिस बिल्डिङ हो। त्यहाँबाट धुरीबाट हिँड्दै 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 ज्याकी च्यान भुइँमा झरेको दृश्य देख्न सकिन्छ। वास्तवमा ज्याकी च्यान हरेक मानिसहरूले मन पराउने कलाकार हो, तर एउटा कुरा मलाई ज्याकी च्यानको के याद आउँछ भने धेरै लामो समयसम्म हङकङ बसेको हुनाले ज्याकी च्यानको श्रीमती जोना ली, उनी ताइवानिज नायिका हुन्। तर कुरो के भयो भने ज्याकी च्यानले एकजना हङकङकी मिस एसिया एलिना ङसँग सेपरेट, एकदम सेक्रेट अफेयर चलेर एकजना बच्चा जन्मिने भयो। बच्चा जन्मिने भइसकेपछि उनलाई पत्रकारहरूले ज्याकी च्यानलाई र्याखर्याख्ती पार्दा ज्याकी च्यानले भनेको कुरा एउटा सम्झन्छु, केवल मैले एउटा जिन्दगीमा यस्तो गल्ती गरेँ जो हरेक पुरुषहरूले यस संसारमा गर्ने गर्दछन्। फेरि यसलाई सुन्नुहोस्, मैले केवल जिन्दगीमा यस्तो एउटा गल्ती गरेँ जो हरेक पुरुषहरूले गर्ने गर्दछन्। उनको त्यो भनाइ सम्झँदै सम्झँदै ज्याकी च्यानको फिल्म हु एम I 1998, 1998को म अहिले रोटरडममा याद गरिरहेको छु।